हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ म यहाँ छतमा छु है। यस्तो भएको छ कि मौसम हेर्नु त, अझैसम्म बादल हटेको छैन। आज पनि जोरदारले पानी पर्ला जस्तो चाहिँ भइरहेको छ। अनि अस्तिको रातिबाट परेको है, अनि अस्ति हिजो अब आज नि पर्छ, परि नै रहेको छ अलिअलि किरकिरी त। अनि सो हेर्दै गर्नुहोला हाम्रो भिडियो। हेर्नु त कस्तो भएको छ बादल, आमामामा कस्तो भएको छ सबै। यहाँ काउडाँडा त छैन, काउडाँडा त पुरै छेकेछ है। अनि त्यही हो साथीहरू, अब आज पनि मैले भ्लगको स्टार्ट चाहिँ गरिहालेँ। अब हेर्दै जानु होला के कस्तो हुन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कालो बादल अहिले नि किरकिर किरकिर पानी त परि नै रहेको छ है साथीहरू। डिस्टर्बेन्स यहाँबाट आउँछ है, डिस्टर्बेन्स यो खोरबाट। पानी भरेर गयो। हेर्दा हेर्दै पानी भरेर जान्छ, हेर्दा हेर्दै दुध उम्लेर जान्छ होइन। हेरिबस्दा चाहिँ केही हुन्न, दुध पनि त्यस्तै हुन्छ कि साथीहरू। दुध बसायो अनि हेरेको हेरे हेरेको हेरे गर्दाखेरि चाहिँ उम्लिँदै उम्लिँदैन, अनि एकैछिन यसो आँखा झिमिक्क पारेर यताउति दायाँ बायाँ हेर्न मात्र पर्छ, हुरुरुरुरु उम्लेर जान्छ है। त्यस्तै हुन्छ। म चाहिँ मुख पनि दुखेन, म चाहिँ मुख पनि दुखेन। भर्खर उठ्ने बित्तिकै अनि यस्तो हुन्छ कि फेरि यहाँ चाहिँ पानी अलिक कम आउँछ, अनि जब जब यो पानी पर्छ नि त्यो दिन चाहिँ कालो कालो पानी आउँछ, तर ठुलो पानी आउँछ कि। अनि त्यही भएर कति डिस्टर्ब गरेको यो भालेले, त्यही भएर अनि अब अरू नर्मल टाइममा चाहिँ ट्याङ्की भरिँदैन भनेर आनन्दले बस्यो भने भयो होइन। अनि यस्तो पानी पर्ने बेला चाहिँ अलिकति ढिला हुने बित्तिकै पानी त भरेर जान्छ कि। अघि पनि तल पनि पानी भरेर गएको थियो है, किनभने लगातार पानी परिरहेको छ नि त। अनि लगातार लगातार पानी पर्दा चाहिँ धारामा नि ठुलो पानी आउँछ, तर अलिक कालो कालो आउँछ है। अब म चाहिँ तल जान्छु। छतको हालत नै बिजोग बनाएको छ पानीले। मेरो चाहिँ भात दाल रेडी भयो, रायोको साग, चिकन। पानी रोकिने छाँटकाँट छैन। मेरो बाबुको कपडा नसुक्ने भयो हजुर। हिजोको त्यहाँ छ, एक डङ्गुर छ त्यहाँ, यहाँ आजको सबै यो सु गरेको कपडा। यहाँ चाहिँ म तन्ना नि धुन रेडी हुँदैछु। नधुम भने धेरै थुप्रिन्छ है, अब धुम भने यस्तो छ मौसम, जाडो जाडो दिन भएको छ। मेरो गलैँचा पनि गनाउने भयो। हिजो अस्ति त आज पानी पऱ्यो भने दिउँसो घाम लाग्ने, भोलिपल्ट घाम लाग्ने हुन्थ्यो। आज त छाटकाट छैन, 3 दिन भयो लगातार। सब बाबुले सु गरेको तन्ना नि धुनु पर्यो। अब राख्यो भने धेरै थुप्रिन्छ, फेरि गनाउँछ है। त्यस्तै हो साथी। अनि अरू चाहिँ मैले बिहानै धोएको। यो तन्ना चाहिँ धुम कि नधुम, धुम कि नधुम भयो थियो, आज जेसुकै होस् धोइदिन्छु भनेको। सब बाबुले राति सु गरेको क्या। मैले चाहिँ आजकल बाबुलाई राति पनि प्याम्पर्स लगाइदिन्न, खालि कतै कतै निस्किन पऱ्यो भने मात्र लगाइदिन्छु। त्यसलाई धेरै ऱ्यासेस भयो क्या, त्यही भएर। यस्तो छ साथीहरू मौसम, झरी लागेछ, झरी भदौरे झरी लाग्यो। अब तिज आउनु लाग्यो, तिजमा अब भदौरे भेलाले सकेन छेक्न भन्न पऱ्यो नि त, त्यही भएर नि पानी पऱ्यो होला कि भदौमा होइन। अब के जाडो जाडो दिन भएको हो हजुर।
ल मैले चाहिँ राखी खोलिदिएको साथीहरू। ए हाम्रो राखी यस्तो थियो, कति राम्रो छ है कछुवावाला। अब एक दुई दिनमा यो डोरो पनि खोलिदिन्छु म। मलाई चाहिँ अलिक कस्तो सिकसिक लाग्छ क्या। खासमा चाहिँ यो डोरोलाई लक्ष्मी पूजाको दिन खोलेर, जस गाई तिहारको दिन खोलेर गाईको पुच्छरमा बाँध्नुपर्छ भन्छ कि हाम्रोतिर। तर म चाहिँ त्यति लङ टाइम राख्न सक्दिनँ है, किनभने यो पानीले भिज्छ है, अनि कस्तो घिन लाग्छ क्या मलाई यो पानीले भिजेर। मेरो बाबु चाहिँ बल्ल सुत्यो है, 10 बज्न लागेको छ। यो चाहिँ म सँगसँगै 5:30 बजे उठेको। अनि आज चाहिँ एकदम जाडो जाडो दिन भएर मैले चाहिँ तल र माथि अघि बाक्लो लगाइदिएको थिएँ, तर सु गरेको भए त यहाँ तल चाहिँ कट्टु भइसक्यो है, किनभने यसको सुरुवालहरू सबै धुनमा छ, सुकेकै छैन। अनि ठिकै छ, यसले गर्मी पनि मान्छ है, त्यही भएर धेरै बाक्लो कपडा पनि लगाइदिन मन लाग्न। अब म नि एकछिन बाबु सँगसँगै पल्टिन्छु, अनि खाना चाहिँ म एकछिनमा खान्छु है, किनभने अहिले खासै भोक लागेको छैन। पानी पऱ्यो भने यस्तो हो, पानीको लोभ लाग्छ क्या मलाई त। कपडा धुने, पानी थाप्ने, के के छ फोहोर कपडाहरू सबै धुन मन लाग्छ। त्यही भएर मैले हिजो र आज पानी परेको, हिजो र आज गरेर 2 लट कपडा धोएँ। म पनि पल्टिन्छु एकछिन। ल है साथीहरू, म चाहिँ खाना खानु लागेको है। मेरो खाना चाहिँ यही हो आजको। बाबुलाई चाहिँ अघि मम्मीले खुवाइसक्नुभयो। जति नै चिसो भए पनि कोक देखेपछि खाउँ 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 भइहाल्छ मलाई त, किन हो किन जाडो दिन्छ। माइला चाहिँ आउनु भएको छ है, अहिले चाहिँ 8, 7:30 बज्छ। म चाहिँ माइलाको भिडियो गर्छु। देख्यो लाइटले? लाइटले पनि अँधेरो देखेछ। मैले जानु पर्यो सामान बोक्नलाई। सामान बोक्ने भरिया चाहियो अरे, भरिया। झन् यो माइला आएको भिडियो गरिदिउँ भनेको त यहाँ माइलाले एकजनाको सामान दिनुहुन्छ अरे, जाऊ भनेर मलाई चाहिँ अर्डर आयो। म पो यहाँ गाउँबाट आए जस्तो भएको छ त, भारी बोकेर लाउरोबाट आए जस्तो भयो। ए फ्ल्यास हुँदो रहेछ। झन् आएको भिडियो खिच्यो भने त जा सामान लिएर माथि हालिदिन्छु नि म त, यो हालिदिन्छु हुन्छ, घिन लाग्ने मुखी यहाँ गरेर। कस्तो भयो त यात्रा?
यात्रा दुःखद पनि भयो, सुखद पनि भयो, मजा पनि भयो।
सुखद पनि भयो, के मजा भयो होला।
यस्तो नेचरसँग रमाउँदै हिँड्दा मजा भएन त।
भिडियो चाहिँ बनायो कि बनाएनौ?
अलिअलि
त्यत्रो जिबी खाली गर्न लाएर त अलिअलि भन्नु।
पानी परेको परे त्यो रेनकोट ओढेर हिँडे हिँडे कहाँ भिडियो गर्ने फुर्सद किन हुने मान्छेले।
झन् मैले त्यत्रो मोबाइल कभर ल्याइदिएको होइन, हुन्छ पानी मुनि खिच्छ त त्यो कभर राखेर।
त्यसले हुन्न हुन्न त्यसले त त्यहाँ बादल जस्तो लाएर त्यो अँध्यारो अँध्यारो भएको हुन्छ, त्योमा चाहिँ प्लास्टिकको कभरले छोपेर खिच्दा त हुँदैन अनि
किन त अनि त्यो प्लास्टिकको कभर गरेर पानी मुनि खिचेको पनि देखाउँछ त बिकाउनलाई।
त्यो त जे पनि देखाउँछ नि।
सिटिका खाएन, कोठीले चिन्छ क्या यहाँ माइला कोठी। अब हामी चाहिँ भात खानु लागेको।
यो ब्ल्याक एन्ड व्हाइट भयो त।
अस्ति समृकले पनि त्यही भयो, यस्तो राखी यस्तो देखाएर उ गरेको फोटो खिचेको, ब्ल्याक एन्ड व्हाइट भन्दै उ गर्थ्यो क्या। साथीहरू हामी चाहिँ खाना खानु लागेको, माइलालाई चाहिँ भोक लागेको छ अरे। यहाँ सिटी गएको छैन, झारिदिउँ सिटी के डोरो नि घाँटी क्याप हुने गरेर बाँधेको। ल अब चाहिँ हामी भात खान्छौँ है। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। ए डिस्टर्ब गर्ने अहिले एन्जलले। ल साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। Bye bye.